अहिलेको मेन आन्दोलनको मेन मकसद भनेको यो अस्पताल स्थापना कालदेखि अहिलेसम्म चाहिँ ज्यालादारी र सेसनमा काम गरिरहेका कर्मचारीहरूको न्यूनतम पारिश्रमिकभन्दा अलि बढाइदिनुपर्छ, सेवा सुविधामा बढाइदिनुपर्छ। 10 वर्ष 12 वर्षमा काम गरेका कर्मचारीलाई सेवा सुविधा अगाडि बढाइदिनुहोस्। अनि तपाईँको बिदाका कुराहरू छन्, भत्ताका कुराहरू छन्, सम्मानजनक कामको प्रकृति भएको हुनाले, कामको प्रकृति सम्मानजनक भएको हुनाले पारिश्रमिक पनि सम्मानजनक हुनुपर्छ। स्वास्थ्य क्षेत्रमा काम गरेका तपाईँ 8 घन्टा काम गर्ने कर्मचारीलाई पनि सेम पारिश्रमिक, तपाईँको 4 घन्टा काम गर्नेलाई पनि सेम पारिश्रमिक, 6 घन्टा गर्नेलाई पनि सेम पारिश्रमिक। यो अवस्था सिर्जना तपाईँले नगर्नुहोस्। यहाँ कार्यरत कर्मचारीलाई इच्छाएको समयसम्म 10 वर्ष काम गरेर तपाईँले हटाएन हेर्नुहोस्, इच्छाएको समयसम्म उमेरको हदबन्दी नलाग्ने गरेर नेपाल सरकारको स्यालेरीमा, नेपाल सरकारको स्यालेरी प्लस सेवा सुविधामा रहेर कामकाज गर्न पाउनुपर्छ। हाम्रो अधिकार सुनिश्चित हुनुपर्छ। हाम्रो पटक पटक आन्दोलन गर्दा पनि तपाईँको मागहरू सम्बोधन भएनन्, अब मागहरू सम्बोधन हुनुपर्छ। प्रशासनलाई दबाब दिने हाम्रो मेन उद्देश्य भनेको त्यति नै हो। अनि हाम्रो कार्यरत कर्मचारी, पीडित कर्मचारी, सबभन्दा दैनिक ज्याला सेसनका कर्मचारी भनेका पीडित कर्मचारी हेर्नुहोस्, यी कर्मचारीले अस्पताल धानेकै यिनी कर्मचारीले हो। पहिले तपाईँको 100 बेडको थियो, 150 बेड यिनी कर्मचारीले बनाए, 150बाट 200 बेड यिनी कर्मचारीले बनाए, 200बाट 200 अहिले 50 बन्यो, अहिले 300, 325 बेडको अब अस्पताल बन्दैछ। अब अस्पताल प्रशासनलाई पटक पटक हामीले मागहरू पेस गर्दा गर्दा उहाँहरूको अवहेलना, उहाँको जुन बोल्ने प्रवृत्ति, उहाँको जुन दमनकारी प्रवृत्ति भएको हुनाले हामी आन्दोलनमा उत्रिन बाध्य भएका हौँ। नत्र हामी आन्दोलनमा उत्रिने स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रका कर्मचारीहरू आन्दोलनमा उत्रिएर भोलि बिहान तपाईँको बिरामीहरूलाई असर पार्ने काम हामीले पटक पटक नगरेकै हो। अब अति र अति नै भएर हामीले अस्पताल प्रशासनलाई पटक पटक मागहरू पेस गर्दा पनि उहाँले चाहिँ अवहेलना गर्ने, दमनकारी प्रवृत्तिहरू देखाउने, तपाईँहरू कोही पनि होइन भन्ने त्यस्ता अभिव्यक्ति दिएको हुनाले हामीहरू आन्दोलनमा उत्रिएर अगाडि बढेका हौँ। अबको हाम्रो आन्दोलनको आज 7औँ दिन भयो। अब 8औँ 9औँ दिनबाट हामीले तालाबन्दीका कार्यक्रमहरू गर्नेदेखि लिएर अन्य कार्यक्रमहरू घोषणा गर्ने हामीले जानकारी।